आमा त अब रहँदै रहेन।
मेरो नातिनीसँगै लान्छु सर।
हो चाहिँ अब जानेर होस् या अन्जानमा होस्, उनीहरूको बाउ आमाको झगडा भयो, श्रीमान श्रीमतीको झगडा भयो, श्रीमतीको मृत्यु भयो, श्रीमान जेलमा गयो। अब यो सानो बच्चा छ, बिजोग भयो। तपाईँको छोराको नाम के पो भन्नुभयो?
विश्वराज घिसिङ।
विश्वराज घिसिङले चाहिँ उनको श्रीमती पर्मिला घिसिङले चाहिँ खाना र जुन मासु नपकाएको न्यु र के अरे अर्को थालहरू पनि होइन नधोएको न्युमा उहाँहरूको डिस्कस परेको कारणले गर्दा झगडा भयो। अन्तमा पर्मिला भुजेलले चाहिँ ज्यान गुमाउनु परेको कुराहरू यहाँ अहिले हामीले सुन्न पायौँ, जान्न पायौँ। यहाँ आउँदाखेरि म नानीसँग कुरा गरेँ। नानी, तपाईँको मामु र बाबा किन झगडा गर्नुभएको थियो त्यतिखेर थाहा छ?
पढ्नु गएको त ट्युसन।
मलाई थाहा छैन, म उता ट्युसन पढ्न गएको थिएँ।
ए, ट्युसन पढ्न जानुभएको थियो। अहिले पापा त हुनुहुन्न नि होइन, जानु भएन उता प्रहरीकोमा जानुभएको छ नि?
हजुर।
ए ल ठिकै छ। मामु त के भयो भन्ने त थाहा छ होला नि त होइन। अनि आमा अब हेर्नुहोस् न, अब यहाँ नातिनी त अब बिजोग भयो, न अब बाउ रह्यो न आमा। बाउ त रहे पनि अब के अर्थ भएर, आमा त अब रहँदै रहेन।
मेरो नातिनीसँगै लान्छु सर।
हो अब कस्तो बिजोग भयो त यो नातिनीको त। अनि यहाँ पढाइ बिग्रिन्छ होला त।
यहाँबाट जन्मदर सबै लगेर जाने, उतै म पढाउँछु। म लक्ष्मीमार्ग तल ड्याङ्ग्याट बस्छु। म हुन चाहिँ म अब चोखिनु दाजुभाइ चोख्याउनु यसलाई नि लिएर जान्छु जान्छु भनिरहेको छ पाहाडमा बसुर।
ए पहाडमा। तपाईँ चाहिँ अहिले यता कहाँ बस्नुहुन्छ अरे?
म अहिले बसेको छुइनँ, तर हामी पाहाड बस्छौँ।
ए
पाहाडमा धेरै जग्गा छ र पनि अब छोराहरू यतै काठमाडौँ बस्छ, जेठो छोरा नातिहरू काठमाडौँ बस्छ।
अँ अँ हजुर। अनि यता कुन ठाउँ जानुहुन्छ अरे यो लक्ष्मीमार्गदेखि?
लक्ष्मीमार्गदेखि तल झर्छौँ हामी। मेरो नातिनीलाई राम्रो गरेर पढाउँछु पढाउँछु बढाउँछु।
त्यहाँ चाहिँ तपाईँको घर हो?
घर छैन मेरो, अब माइती छ, माइतीको पेसामा लागेर माइती दिदीहरू छोरीहरू छन्, आफ्नो मान्छे थुप्रो छ नि, धरानमा छ माइतीहरू।
अनि ए ए ए ए ए ए अनि नानीलाई चाहिँ कहाँ पढाउनुहुन्छ अब?
अनि मेरो अब श्रीमान झर्नुहुन्छ, अनि राम्रो गरेर पढाउँछु नि सर।
अब के तपाईँको नातिनी हो है,
नातिनी हो, अनि बुहारीको के हेर्नु पर्यो मेरो नातिनीलाई। मेरो कसरी बस्नु त नातिनी छोडेर मैले?
अब तपाईँको बुहारी तपाईँको छोराले अब जानेर होस् या अन्जानमा होस् गल्ती त गरिहाल्नु
हजुर, गल्ती गरेको सधैँ अब भोग्नुपर्छ, के गर्नु सर?
भयो। अब श्रीमती त्यति कमजोर छ भन्ने कुरा त थाहा थियो होला छोरालाई होइन, तैपनि झगडा चाहिँ अब यसरी हातपात चाहिँ नगर्नु पर्थ्यो।
हजुर,
यसो अलिअलि गाली गलौज मात्रै गरेर भए पनि सम्झाएको भए पनि हुन्थ्यो।
त्यसो गरेको भए हुन्थ्यो नै सर। अब खै के गर्नु, म चाहिँ झन् नआइदिएको भए हुन्थेछ।
हजुर
अब के गर्ने कसो गर्ने, अब बुहारीहरूलाई आउनु आउनु गोपामा बुहारीले छोराले दुईजनै छोरा बुहारीले नै यिनै बर्खामा नि दबाई गरेर म असारमा जेठमा गएको दबाई गरेर गोपामा दबाई गर्थेँ मैले।
हजुर। बुहारीले आउनु भन्नुहुन्थ्यो? हजुर हजुर।
वर्षको 2 सुई लाउनुपर्छ 5-5 हजारको 6-6 महिनामा हो कि खोइ कति कति महिनामा।
के भएको तपाईँलाई चाहिँ?
ढाड भाँचेको लडेर पहाडमा यस्तो माथिदेखि झरेको।
ए ठिकै छ। हजुर हजुर हजुर। दर्शकवृन्द, यहाँ हेर्नुला यो सानो नानी, अब बिजोग भयो यो नानीको।
मेरो
हजुर हजुर हजुर।
नातिनी लगेर पाल्छु बढाउँछु। मेरो जेठाको नातिनी नि अहिले बेलबारी झारिरहेछ मेरो जेठा नातिले।
ए हजुर
अनि दिदीबहिनी राख्छु पाल्छु।
हजुर हजुर।
मलाई खानुमा दुःख छैन, मेरो श्रीमान छ।
अब आमा त नि अब नपाउने भयो नि छोरीले त अब नानीलाई
अब नपाउने त भयो त, के गर्नु त सर।
बिचरा। अब के भन्नु, भगवान्ले ठगेको भन्नु कि अब के भन्नु होइन, कस्तो यो अब एउटा अचम्मको। अब श्रीमान,
अब उसको बाबा पनि छैन, अब मम्मी त मम्मी झन् कहिले नदेख्ने ठाउँमा गइगयो। अनि यसलाई म छोडेर कहाँ जानु?
अब तपाईँको छोराले पनि त नि आफ्नो श्रीमतीलाई मार्छु नै भनेर कुटेको त होइन होला। हजुर,
खोइ त्यस्तो त
मार्ने नै हिसाबले त पक्कै पनि कुटेको त थिएन होला।
अब खै म त के जान्नु त सर। त्यसरी मिलेर बस्ने मिलेर खाने। अब हामीलाई नि सासू भनेर धेरै वर्षै भइसक्यो अब आउनु भनेर बोली वचन राम्रो थियो बुहारीको नि।
हजुर हजुर
बुहारी मेरो नराम्रो थिएन, मलाई जतिखेर नि अब बिमारी हुँदा खानु पिउनु राम्रो गर्थ्यो, दिन्थ्यो।
हजुर, बुहारीले है।
हजुर, अनि अब राम्रो थियो। त्यस्तै अब के भयो नि सर, खै म
घर परिवारमा यति राम्रो हुँदा हुँदै पनि यस्तो घटना घट्दो रहेछ है।
खै अब कस्तो कस्तो उनीहरू बोकेर हिँड्थ्यो।
हजुर,
अब बुहारी राम्रै थियो। मलाई
कतिमा पढ्दैछौ नानी चाहिँ?
3मा।
3मा हो। बोर्डिङ पढ्दैछौ
बोर्डिङ होइन होला, सरकारी
हाई स्कुल।
सरकारी स्कुलमा?
स्कुल
ए, पापाको नाम त थाहा छ? के हो?
विश्वराज घिसिङ।
विश्वराज घिसिङ होइन? मामुको चाहिँ प्रमिला घिसिङ।
प्रमिला घिसिङ।
दर्शकवृन्द, विश्वराज घिसिङ र प्रमिला भुजेल घिसिङको चाहिँ छोरी हेर्नुहोस् यहाँ छ, सानो 8 वर्ष। कति वर्ष पुग्नु अरे?
8।
8 वर्षको छोरी छ। अब आमा त अब कहिले नफर्किने ठाउँमा गइसक्नुभयो, अब बाउ चाहिँ जेलमा गइसक्नुभयो। अब अहिले चाहिँ अब हजुरआमा आइपुग्नु भएको छ नातिनीलाई लिएर जानको लागि। अब उहाँको मामाको हजुरबा हजुरआमाहरूले चाहिँ के भन्नुहुन्छ? नातिनी लान दिन्छु दिँदिनँ के भन्नुहुन्छ?
लानु भन्नुभएको छ।
ए, उहाँहरूले लानु भन्नुभएको छ।
म वर्ष वर्षमा ल्याउँछु मामालाई।
ए, मामालाई त आउनुपर्छ नि हो है। कस्तो दुःख लाग्दो है। अब यसमा के भन्नु, यो नानीलाई देख्ने बित्तिकै आँसु आउँछ क्या खास भन्नुपर्दा त। यहाँ अब भन्ने बाटै छैन, अब कसको दोष दिनु। अब विश्वराज घिसिङ तपाईँको छोराले पनि त के अरे मार्छु नै भन्ने त थिएन होला नि त मनमा त, होइन?
हजुर
म यसलाई मार्छु भनेर नै त कुटेको त थिएन होला है।
हजुर।
अब त्यो भइहाल्यो। बिरामी हुनुहुन्थ्यो तपाईँको बुहारी पहिला?
अस्ति न अस्ति चाहिँ बिमारी थियो, काम गर्नु हिँड्थ्यो, तर काममा धेरै भयो अरे, धेरै महिनै काम नगरेको। अब यतै घरमै काम गर्थ्यो, अब काम भन्नाले खाना पकाउने त्यति नै हो काम, केही थिएन काम चाहिँ।
हजुर। अनि बेलुका त्यो घटना सास कति बजीतिर गयो भन्नुभयो? प्राण चाहिँ कति बजीतिर गयो अरे बुहारीको?
खोइ अब त्यतिखेर मलाई त्यस्तै 8 बजीतिर 7:30तिर खोइ मलाई के थाहा।
7:30।
7:30 बजीतिर। मामुलाई बोलाएनौ त्यति बेला तिमीले?
म ट्युसन पढ्दै थिएँ, 8 बजी मात्रै आउँछु।
ए, अनि दिउँसै झगडा भएको कि कस्तो?
दिउँसो होइन, बेलुका 6 बजे आउँछ ड्युटीबाट छोरा आउँदो रहेछ। अब म त त्यही घटना हुने दिनै आइपुगेछु त सर। अनि म चाहिँ के दिनमा आइपुगेछु भन्ने मलाई एकदम यति लागिराखेको छ।
ए, अनि 6 बजे, अनि 6 बजी आइपुग्नु भयो तपाईँ? ए, 6 बजी छोरा आइपुग्यो, उनीहरूको डिस्कस पर्यो।
हजुर
अनि त्यही 6 बजे र 7 बजीको बिचमा उनीहरूको झगडा पनि भयो है।
हजुर हजुर।
त्यति बेलै बुहारीको पनि सास गइहाल्यो। त्यो खुकुरी के के ले त हानेको थिएन?
होइन, खुकुरी त हानेन, खुकुरी त चलाउने अब थिएन पनि, अब हानेन खुकुरीहरूले।
केही थिएन है।
हानेन त्यही दुइटै खै लापाखेला।
कसरी चाहिँ यस्तो भयो त हौ? अनि
अनि बुहारीले नि अब पछि भन्दाखेरि बुहारी अनि खुकुरी हातमा अब केही लाठीहरू केही थिएन भनेर अब सोध्नुहुँदा अब थिएन नै, अब थिएनै अब भन्यौँ हामीले पनि, थिएन थिएन।
थिएन। अनि कस्तो है अचम्मको कुरो।
अनि अब त्यस्तै अब लात्ताले पहिला म जाँदा जाँदै हानेको थियो कि थिएन, अनि पछि चाहिँ एक लात्ता हानेको देखेँ मैले, अनि छुट्यायो।
अनि के साह्रै हान्नुभयो कि के हो?
खोइ अब ठिकैले अब छोरा मान्छेको लाती अब उता तान्दा त्यसो गर्नु हुँदैन भनेर उता तानेर छुट्याएको।
तपाईँले छुटाउनु भएको? अनि तपाईँले छुट्याएको कति समयपछि चाहिँ बुहारीको चाहिँ ज्यान?
धेरै बेरमा अनि आयो आयो मलाई किन हिर्काएको भन्दै बोल्दै थियो। अनि त्यतिकै अनि यहाँ सम्धि जानुभयो। अनि छिटो छिटो यहीँ यहाँ काइँला सम्धि हुनुहुन्थ्यो।
सम्झी पनि आउनुभएको थियो? ए,
अनि मैले चाहिँ अरूलाई बोलाउनु मेरो गल्ती भयो, मैले बोलाउनु पाइनँ। अन्त बुहारीलाई बोलाएँ, अब बोलाउँदै गर्छु, अब अटो बोलाउनु पर्छ भनेर अनि सम्धि गएर अटोले अटो हस्पिटल लैजाउँ भनेर भन्नुभयो सम्धिले। अनि अटो गएको थिएन।
त्यति बेला सास गइसकेको थियो कि?
अनि बोल्नु चाहिँ बोल्दैन थियो, आयो आयो अलिअलि मात्रै बोल्थ्यो। अनि त्यहाँदेखि अटो,
बरु हस्पिटल लगेको भए त केही न केही त हुन्थ्यो होला।
अनि अटो बोलाउँदा फोन गर्दा पनि फोन कसैको लागेर नि उठाइदिएन, कसैले आउँदिनँ राति हुँदो भन्ने भन्नुभएको सुनेको मैले।
सायद अटो आएको भए हस्पिटल लिएर गएको भए यो नानीको आमा।
अनि पछि डाक्टर ल्याउनु भयो यतै नजिकै, मलाई थाहा छैन नि त सर।
अनि डक्टरले चाहिँ के भन्यो?
डाक्टरले अब यो अब लास नै जस्तो भइसक्यो, नलाँदा नि हुन्छ भन्नुभयो। ल फेरि पछि त अटो आयो नि, पछि अन्तिममा त लास अटो बोलाएर ल्याउनु भएछ। त्यो अटो अब फर्केर
गयो ला। अनि त्यो डक्टरले भन्यो लास सारा भयो अब नलाँदा नि हुन्छ भन्यो है।
अनि बोली नै हराइसकेको थियो। होइन चिसो भइसक्यो, अब के लानु भनेर भन्नुभयो।
ओहो। अनि छोरालाई सोध्नु भएन किन यति साह्रो हिर्काएको, केमा हिर्काइस्?
भनेको नि के भन्छ, अनि अब डिस्कस गर्दै थियो, उसले नि मलाई हान, मैले नि हाने भन्नु, अब भन्नु त्यसै भनेको थियो।
के भन्छ छोराले चाहिँ? डिस्कस गर्दा उसले नि हान्यो मैले नि हाने, त्यति नै हो न्यु चाहिँ है। अब हेर्नु त यो नातिनीको बिचरा।
हजुर
अब
के गर्नु ल, के गर्नु, मेरो चाहिँ गल्ती भयो नि सर, म आउनको गल्ती भयो। अब बुहारीको मुख हेर्न आए जस्तो भयो म पनि, बुहारीले नि सासूको मुख हेर्नु अब पाउँछु भनेर होला जस्तो अब यो मनमा कति सम्झिन्छु नै।
तपाईँ त्यही दिन मात्रै आइपुग्नु भएको
त्यही दिन मात्रै बुहारी नै गएर बिर्तामठबाट यहीँबाट अटो लगेर ल्याएको मलाई।
तपाईँलाई बुहारीले ल्याएको?
हजुर
दर्शक बहिनी सुन्दा पनि अब कति कस्तो है मनै रुने खालको। बुवा तपाईँ चाहिँ पहाडदेखि आउनुभएको होइन?
पहाडदेखि त अस्ति त्यस्तै 10-11 गते झरेको।
ए होइन, यहाँ चाहिँ कहाँदेखि आउनुभएको?
यहाँ चाहिँ म लक्ष्मीमार्गैबाट आएको हजुर।
ए लक्ष्मीमार्गदेखि।
म छोरीको घरमा थिएँ, अनि छिटो आउनु आमा, छिटो आउनु, यहाँ चेक गर्नुपर्छ बिर्तामठमै, अब घोपा जानु नजानु अहिले चेक गरेर मात्रै, अनि पछि अब दबाई छुटाउनु पर्ने हो भने दबाई छुटाउनु पर्छ।
हजुर हजुर।
अनि अब कस्तो के के अब रोग छ भित्र त्यही अनुसारको चाहिँ दबाई खाँदै गर्नु, सुई लाउने बेलामा चाहिँ अब घोपा जानुपर्छ भनेर भनेको थियो छोराले नि बुहारीले पनि।
दर्शकवृन्द, मृतक प्रमिला भुजेल घिसिङ जुन उहाँले चाहिँ आफ्नो सासूलाई चाहिँ यहाँ बोलाउनु भयो र स्वयं बुहारी गएर सासूलाई रिसिभ गरेर घरमा ल्याउनु भयो। त्यही बेलुका चाहिँ तपाईँको छोरा बुहारीको झगडा भयो होइन?
हजुर
त्यही बेलुका तपाईँलाई केही समय अगाडि बुहारीले चाहिँ अटोमा यहाँसम्म ल्याउनु भयो, केही समयपछि उहाँले संसारै छोडेर जानुभयो। कस्तो दुःख लाग्दो कुरो हो।
दुःख त लाग्दो सर।
छोरालाई, तपाईँको छोराले त अब सजाय त भोग्नै पर्छ। अब झगडा नभइदिएको भए सायद केही यो घटना हुँदैन थियो होला होइन?
होला।
उहाँहरूको अब कुटाकुट भयो, कस्तो अचम्म। दर्शकवृन्द, अरू त मरेर जाने मरिसक्यो, अब जेलमा जाने जान्छन्, तर यो नानीको चाहिँ एकदमै बिजोग हामीले देख्न सक्छौँ। अब उसको भविष्य के होला? दर्शकवृन्द, तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला। एकदमै दुःख लाग्दो घटना आज यो झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9बाट चाहिँ यो एकदमै दुःख लाग्दो घटना हामीले सार्वजनिक गर्दैछौँ है। ल नानी, राम्रोसँग बस्नु ल। ल आमा, अब त्यस्तै हो, नातिनीको अब तपाईँ नै हो, अब आमा नै भनौँ न होइन, आमा बाउ जे भने पनि अब हजुरआमा मात्रै रहनुभयो बुढेसकालमा, त्यो पनि नरुनु होला आमा, के गर्नु अब यस्तो घटना घटिदियो त अब होइन, चाहेर होस् कि नचाहेर होस्।